अब आज यहाँ हामीले परमेश्वरको छोराबाट यो स्टुडियो चाहिँ नि निर्माण भएको कारणले र यो उद्घाटनको समारोहमा पनि भएको कारणले परमेश्वरलाई नै धन्यवाद दिँदै, अघि मैले भने स्वर्गबाट आएको हो आवाज, त्यस कारणले म फर्स्ट अफ अल उहाँलाई नै धन्यवाद दिन्छु है त। यो चाहिँ मेरो आवाज जब मैले सुकिसकेको आवाज चाहिँ फिर्ता पाएँ प्रभुसँग प्रार्थना गरेर, त्यस पश्चात चाहिँ मैले आफ्नै शब्द सङ्गीतमा परमेश्वरलाई एउटा भेटी म दिन्छु भनेको थिएँ, त्यो कमिटमेन्टमा यो गीत मैले गाएँ है त।
ओके,
अन्जु पन्त अफिसियल युट्युब च्यानलमा राखिएको छ र विथ टेस्टमनी छ। यो चाहिँ गवाई सहितको दबाई भएको हुनाले धेरै मानिसहरूको जीवनमा यसले साँच्चीकै दबाईको काम गरिरहेछ। धेरै मानिसहरूलाई यसले सान्त्वना, राहत र कति मान्छेहरू निको हुन थालेको केसेस पनि आएको छ। त्यस कारणले यही गीत म प्रस्तुत गर्न चाहन्छु। मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, तपाईँको रगतले धुनुहोस् मलाई, पवित्र आत्मा दिनुहोस् मलाई, तपाईँको रगतले धुनुहोस् मलाई, पवित्र आत्मा दिनुहोस् मलाई, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू। Thank you.
हस्।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, हर युग होस् प्रेमको गीतको।
यो चाहिँ हाम्रो एलिस कार्की भाइको सङ्गीतमा रहेको, प्रताप दास भाइ र मैले गाएको, राजेश कुमार श्रेष्ठको लिरिक्स रहेको गीत।
हस्, thank you,
टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। भूतले बरु तर्साउँदै, भूतले बरु तर्साउँदै नजिक बसी साथ दिन्छ। देउताको त के कुरा, ऊ कहाँ छ कहाँ। टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो।
thank you very much. सुस्मिताको पनि हामी सुन्छौँ, सानो सानो छोटो छोटो।
हुन्छ, यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत रेकर्ड पनि भइसकेको छ। धेरैले फेसबुकमा चाहिँ लगभग 4.5 लाख जतिले हेर्नु भएको छ।
Wow, great.
त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, हुनुभयो बलिदान। Thank you.
दर्शकहरू, हसमना रेकर्डिङ स्टुडियो साथै मिडिया हाउसको आज औपचारिक रूपमा समुद्घाटन सम्पन्न भइसकेको छ र विशेष गरेर अहिले हाम्रो फ्रेममा हुनुहुन्छ सुप्रसिद्ध गायिका अन्जु पन्त, त्यस्तै गरी प्रविशा अधिकारी र डाक्टर सुभाष सुब्बा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको रेकर्डिङ स्टुडियो र ड्रिम प्रोजेक्ट पनि हो र आज उहाँको यो सुसम्पन्न भएको छ। भर्खरै मात्र हामीले यसको उद्घाटन समारोह पनि सम्पन्न गरिसकेका छौँ। स्टुडियोभित्र हामी प्रवेश गरिसकेका छौँ। यति बेला म दिदी अन्जुसँगबाट सुरुवात गरौँ।
हजुर
स्पेसल धेरैवटा काठमाडौँ भ्यालीभित्र हजारौँ स्टुडियोहरूमध्येमा अर्को एउटा हसमना स्टुडियो प्लस भएको छ।
हजुर
स्पेसली यो स्टुडियो हेर्दाखेरि अथवा अब यहाँ काम पनि तपाईँले त सुरुवात पहिलो काम नै तपाईँबाट प्रारम्भ भएको छ होइन, कस्तो फिल गर्नुहुन्छ यो स्टुडियोको बारेमा थोरै बताइदिनुहोस्।
हजुर। यो स्टुडियो मैले सुरुवातमै एउटा रेकर्डिङ गराएको थिएँ।
हजुर
त्यो रेकर्डिङ उहाँकै शब्द सङ्गीतमा रहेको थियो र त्यो धेरै वर्ष अगाडिको रहेछ होइन। र त्यो गीत चाहिँ धेरै श्रोता दर्शकले मन पराउनु भएको पनि रहेछ र त्यो गीत चाहिँ मैले रेकर्ड गराएको थिएँ अस्ति नै र मलाई एक किसिमको आनन्द लाग्यो। रेकर्डिस्ट मध्येमा पनि सबै यहाँ दाजुभाइहरू सबैजना एकदमै मिलनसार अनि त्यही अनुसारले उहाँहरूले कोअपरेट गर्ने। अनि त्यस पछाडि मैले यहाँ रेकर्डिङ गर्दाखेरि यो माहौल जुन छ नि अर्कै किसिमको, यो लाइटिङदेखि लिएर यो फर्सका कुराहरू सबै कुराहरू चाहिँ एकदम राम्रोसँग बनाउनु भएको छ। अझै यसलाई बनाउनु बाँकी नै छ अझै होइन। आज चाहिँ हतार परेर चाहिँ उहाँहरूले ओपनिङ गर्नुभएको छ।
हजुर
तर यहाँको माहौल चाहिँ जस्तो तल धेरै बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदै होइन, उहाँहरूको त्यो पीडालाई सम्झिँदै त्यो किसिमको कामहरू गर्दाखेरि मलाई छुट्टै नै आनन्द आएको थियो। अस्ति हामी मेरो मम्मी पनि आउनुभएको थियो र हामीले रेकर्ड गर्दाखेरि अर्कै नै आनन्द आएको थियो हामीलाई।
हजुर। स्पेसल गर्मी भएको हो, एसी खुले। ओके। र यति बेला चाहिँ म प्रविशाजी कहाँ आउन चाहन्छु थोरै। प्रविशाजी, आज तपाईँहरूको पहिलो भिजिट यहाँ भइराखेको छ।
हजुर,
समग्रमा यहाँ इन्ट्री भइसकेपछि तपाईँले आफ्नो आँखाले सर हेर्दा कस्तो लाग्यो स्टुडियो?
स्टुडियो छिर्ने भन्दा पनि अगाडि हाम्रो सुभाष दासँग फर the first time भेट्दैछु र स्टुडियो पनि फर्स्ट टाइम नै आइपुगेको छु।
हजुर
यो ठाउँमै म वास्तवमा फर्स्ट टाइम आइपुगेँ अनि एकदमै राम्रो लागिरहेछ होइन साँच्चीकै भन्दाखेरि, किनभने उहाँको विषयमा मैले जति बुझेँ, जस्तो अब अस्पतालको कामहरू यति धेरै चाहिँ जीवन बचाउने काम अलरेडी गरिराख्नु भएको, अनि त्यसमाथि अब अहिले सङ्गीतमा पनि यसरी अलरेडी उहाँ इन्भल्भ हुनुहुँदो रहेछ, तर अब स्टुडियो नै गरेर एउटा मिडिया हाउस नै खोलेर उहाँहरूले जुन सुरुवात गर्नुभएको छ त्यो डेफिनेटली हाम्रो लागि त एकदमै खुसीको कुरा हो।
हजुर
र अब त्यही होप छ कि अब आगामी दिनहरूमा चाहिँ काम सँगै गर्नु जुरोस् होइन। यो भेटसँगै I guess अब धेरै लङ टर्मसम्म चाहिँ एउटा राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लागेको छ मलाई।
हजुर। स्पेसल यो ठाउँ जुन छ नि, जस्तो स्टुडियो हो हुन त, मिडिया हाउस हो हुन त, तर एउटा स्टुडियो थपिँदाखेरि एउटा कलाकारलाई पनि खुसीको विषय त पक्कै हो होइन।
हजुर, राइट, एकदमै एकदमै
यहाँबाट कामहरू आउन सक्छ, प्रोफेसनल व्यक्तित्वहरूको लागि त यो एउटा खुसीको कुरा पनि हो।
वास्तवमा
तर स्टुडियो, नयाँ स्टुडियो खोलिरहँदाखेरि कैयौँ स्टुडियोहरूमा कामै हुँदैन, त्यतिकै बन्द भएर पनि गएका कुराहरू हामी देख्न सक्छौँ। तर के हुनुपर्छ स्टुडियो खोलिसकेपछि त्यहाँको वातावरण कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ एउटा गायिकाको रूपमा?
अब हामीले वास्तवमा खोज्ने भनेको त कम्फर्टेबल जोन खोज्छौँ, जहाँ पनि कुनै पनि स्टुडियोमा भनौँ न काम गर्ने हाम्रो रेकर्डिस्टदेखि लिएर त्यहाँको साङ्गीतिक माहौल, त्यहाँको टिमको व्यवहार हो सबैभन्दा ठुलो कुरा त होइन।
हजुर।
तर अब यहाँ जति पनि मैले बुझेँ यति एकदमै खुला हृदयले वेलकमिङ एउटा फ्यामिली छ, त्यो हिसाबले चाहिँ I guess स्टुडियोको भविष्य एकदमै राम्रो छ, किनभने व्यवहार हो सबैभन्दा पहिलो कुरा त। र त्योभन्दा बाहेक त अब चाहिने के भन्छ हाम्रो साउन्ड इन्जिनियरदेखि लिएर रेकर्डिस्ट, सङ्गीतकर्मी, उहाँहरूको एउटा पिआर पनि राम्रो बनाएको छ अलरेडी। जहाँसम्म मैले बुझेको छु भाउजू दिदीले अलरेडी एउटा काम पनि गरिसक्नु भएको रहेछ, धेरै पहिलादेखि सँगै पनि गरिराख्नु भएको रहेछ होइन। सबै कुरा बुझ्दाखेरि चाहिँ I guess यो स्टुडियोको चाहिँ निकै नै राम्रो भविष्य छ। र अब हाम्रो पनि प्रयास रहन्छ कि अब मैले पनि मेरो आफ्नो तर्फबाट चाहिँ स्टुडियोको नाम लिँदा सायद अब यो स्टुडियोको नाम लिन्छु भन्नु पऱ्यो
हस्पना।
होइन त। हजुर,
ओके, हस्पनाको नाम आउँछ।
यस,
र दिदीसँग थोरै थोरै म डाक्टर साहबसँग थोरै आइहाल्छु।
प्रविशाजीलाई नै एउटा सोधिहालौँ है।
ओके,
तपाईँले हुन्छ नि येशू ख्रिस्टको बारेमा सुन्नुभएको थियो कि थिएन?
हजुर,
सुन्नुभएको थियो भने के सुन्नुभएको थियो?
अभियसली सुनेको छु। यस्तो छ, अब म क्रिस्चियन चाहिँ होइन, तर यस्तो छ म क्रिस्चियन होइन पनि भन्दिनँ, सबै धर्ममा मेरो एउटा यस्तो मलाई लाग्छ ममा चाहिँ त्यो एउटा ह्युम्यानिटी भन्ने कुरा चाहिँ सबैमा हुनुपर्छ होइन, जहाँसम्म। र यो धर्म त्यो धर्म भन्दाखेरि म त्यो आफूलाई सङ्कुचितै गरेको छैन, म हिन्दू हुँ पनि भन्दिनँ कि मैले, त्यस्तो चाहिँ हो। र मैले जति बुझेको छु, जस्तो म चर्च पनि कतिचोटि मैले भिजिट गरेको छु, मेरो साथीहरू हुनुहुन्छ, सानैदेखि नै म भिजिट गरेको छु र स्पेसली यो एकदमै साङ्गीतिक माहौल हुने गरेको छ है, मैले जहाँसम्म बुझेको छु त्यो कुरा चाहिँ म एकदमै सराहनीय लाग्छ मलाई। किनकि जहिले पनि मैले जति पनि क्रिस्चियन मेरो फ्रेन्ड्सहरू पनि भेटेको छु, सङ्गीतप्रतिको उहाँहरूको डिभोसन प्लस म एभ्री टाइम चर्च छिर्दाखेरि त्यो साङ्गीतिक माहौल एउटा एक किसिमको आनन्द हुन्छ नि। इभन म यहाँ आज आउँदाखेरि पनि एकदमै रस त रसमा आइरहेको म, तर म एकदम आनन्दले बसिरहेको छु, म एकदम भिजिरहेको छु र मेरो एकदमै सम्मान छ।
ओके, हस्, thank you. त्यसमा तैँले बुझौँ, एउटा स्टुडियो भइसकेपछि त्यो भित्र के कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ? जस्तो गायक गायिकाहरूले पनि रेकमेन्ड गर्न सक्छन्, यो स्टुडियोमा काम गरौँ न भनेर भन्दाखेरि पनि धेरै व्यक्तिहरूले ओके भन्न सक्छन् होइन। के कुरा चाहिँ मजबुत हुनुपर्छ स्टुडियोभित्रको कुराहरूमा चाहिँ?
त्यो चाहिँ स्टुडियोमा इक्विपमेन्ट त फर्स्टली भइ नै हाल्छ होइन, मिक्सिङ गर्ने हात, रेकर्डिस्ट, यस्ता एकदमै यी हातहरू चाहिँ एकदमै अहम मानिन्छ।
भइहाल्यो।
तर पनि फ्यामिली इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। यो वातावरणले धेरै कुरा गर्छ अनि भाइचाराले धेरै कुरा गर्छ। हरेक सम्बन्धमा हरेक फिल्डमा त्यो कुरा चाहिन्छ। तर स्टुडियोमा चाहिँ कस्तो हुन्छ भने हामी साङ्गीतिक क्षेत्रका मान्छेहरू सङ्गीतलाई चाहिँ अब भनिन्छ नि होइन, ईश्वरकोबाट आएको कुरा हो नि त यो। र आवाजहरू अब यो हुन्छ नि, यो कलाकारिताको कुराहरूमा फर्स्ट चाहिँ आवाज हो खासमा, पहिलो जेठो चाहिँ आवाज हो क्या खास नानु।
पक्कै।
अनि आवाज भएको कारणले आवाजले चाहिँ यति धेरै शक्ति छ यो आवाजमा चाहिँ। पहिले पहिले त झन् तानसेनको जमानामा त होइन तपाईँको आगो बाल्थ्यो, पानी पार्थ्यो, मरेको मान्छे बिउताउँथ्यो। भनेपछि यो चाहिँ यो परमेश्वरलाई दिनुपर्ने आदर सम्मानको लागि, यो यस्तो महिमाको लागि यो आवाज चाहिँ दिएको रहेछ र यो आवाज चाहिँ सबैभन्दा ज्येष्ठ रहेछ। त्यो कारणले गर्दा पनि यो चाहिँ आत्मामा रिलेटेड भएको हुनाले यो स्टुडियोको दाजुभाइ दिदीबहिनीहरू सबैमा चाहिँ एक्लै अर्कामा भाइचारा आत्माबाट हिँड्नुपर्ने कुराहरू भयो भने चाहिँ त्यहाँ चाहिँ एकदम धेरै त्यो काम हुन्छ क्या। फेरि त्यहाँ चाहिँ मैले त्यो चाहिँ धेरै फिल गरेको छु। अब प्रोफेसनलिजममा त जान्छौँ, गाउँछौँ होइन, कति कुरामा अब इन्भाइरोमेन्ट नै नमिलिरहेको हुन्छ र पनि अब जान्छौँ, काम गर्छौँ, काम हो के गर्नु। तर अहम कुरा चाहिँ हामी सबैसँग आत्मा भएको कारणले आत्मा चाहिँ एकदमै त्यो सम्बन्धित हुनुपर्दो रहेछ क्या, सम्बन्ध।
हो
त्यही कारणले स्टुडियो भन्ने कुरा त झन् हाम्रो लागि त झन् एउटा होइन घर पछाडिको त एउटा एक किसिमको हुन्छ नि उत्सवको माहौल नै स्टुडियो हो खासमा। त्यही कारणले स्टुडियोमा चाहिँ त्यो कुरा चाहिँ एकदम अहम भूमिका खेल्छ।
हो। एउटा स्टुडियोभित्र एउटा म्युजिक एरेन्जरको भूमिका चाहिँ कति हुन्छ र त्यो हरेक स्टुडियोभित्र कति एउटा राम्रो किसिमको होइन क्वालिटी एरेन्जरको जरुरी पर्छ जस्तो लाग्छ?
तपाईँ दीपक चामलिङ आफै पनि गायक पनि हुनुहुन्छ, फेरि यस्तो मिठो हेभी भोइस छ होइन। उहाँको मिसेस यदु आफैमा सङ्गीतकार पनि हुनुहुन्छ, फेरि लेडी सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, फेरि उहाँको सङ्गीतमा पनि मैले गाएकी छु। भनेपछि तपाईँहरूलाई पनि त्यो माहौल चाहिँ थाहा छ कि यो कस्तो हुनुपर्छ भन्ने कुरा होइन। त्यही कारणले गर्दाखेरि एरेन्जरको त झन् अहम भूमिका खेल्छु म त त्यो भन्छु क्या, हो कि होइन भन्नु त?
अभियसली फाउन्डेसन नै हो नि।
एरेन्जरले यदि त्यो गीतलाई सङ्गीतकारले सङ्गीत गर्नुहुन्छ र एरेन्जरकोमा लग्नुहुन्छ र एरेन्जरले त्यो गीतलाई ज्यान भरिदिनु भएन भनेदेखि सिङ्गर्सलाई कुनै पनि हालतले मुड आउँदैन। त्यही कारणले एरेन्जरलाई चाहिँ अहिले चाहिँ म पछिल्लो समयमा चाहिँ अलिकति कम्प्लेन बक्स पनि भएको छु म, ए बाबा एरेन्जमा नि अलिकति हामी पृथकता ल्याउँ है भनिरहेको छु। तर धेरै राम्रो राम्रो एरेन्जर पनि आउनु भएको छ र अग्रज एरेन्जरहरू पनि यति राम्रो राम्रो हुनुहुन्छ। त्यस कारणले एरेन्जिङको पार्ट जुन छ नि, सङ्गीत संयोजन, त्यो चाहिँ अझ अहम मान्छु म चाहिँ। आवाज त भइ नै हाल्यो, सबै सम्मिश्रण भयो भने त बल्ले बल्ले भइहाल्यो होइन, गार्डन गार्डन भइहाल्यो।
ओके
तर एरेन्जको पक्ष पनि एकदमै बलियो सशक्त पक्ष चाहिँ हो।
ओके, हामी डाक्टर साहबको आउँ।
अब यहाँ लास्टमा आइपुग्यो है त
अन्तमा यहाँको लगभग लामो समयको प्रतीक्षा पछाडि सुप्रसिद्ध गायिका द्वय प्रविशाजी हुनुहुन्छ, अन्जुबन्त दी हुनुहुन्छ, यहाँ साथमा एकसाथ आज ओपनिङ पनि भयो। समग्रमा एउटा सपना पनि तपाईँको पुरा भएको छ। यसै पनि 18वटा एल्बम तपाईँले कम्प्लिट गरिसक्नु भएको छ, उहाँसँग डुएट नै गर्दै हुनुहुन्छ। यो एउटा जीवन यात्रामा एउटा पानामा सीमित भइराखेको थियो, तर आज साकार भयो। समग्रमा खुसीको सीमा त तपाईँको छँदै सीमै छैन आज, होइन? एक किसिमले खुसी हुनुहुन्छ दाइ। मलाई बताइदिनुहोस् कि अब यो उद्देश्य तपाईँले होइन एउटा आइडल एउटा सिङ्गिङ कम्पिटिसन पनि गर्ने भनिरहनु भएको छ, त्यसको लागि यो एउटा पूर्वाधार पनि हो भन्यो भनेदेखि सही हो होइन?
सर्वप्रथम धन्यवाद तपाईँहरूलाई आजको यस उत्सवमा सहभागी बनिदिनु भयो।
हजुर
अन्जुजी जस्तो प्रविशा जस्तो उहाँहरू आइदिनु भयो। यो पनि एउटा मेरो लागि ठुलो सफलता हो है। अनि अब यति मात्रै होइन, तर आज म चाहिँ उत्साह र प्रेरणा कसलाई दिन चाहन्छु भने जसले चाहना गरेको छ अझै म पनि गाउन चाहन्छु। धेरैजना स्टुडियोहरूमा जान चाहन्छन्, बिचरा उहाँहरू थैलीमा पैसा हुँदैन भन्नेलाई गाह्रो हुन्छ होला होइन।
हो, पक्कै।
तिनीहरूलाई चाहिँ अब पैसा मात्रै ठुलो कुरो होइन, त्यो मान्छे भोलि आएर कलाकार बनेर ठुलो मान्छे आएर पछि तिर्ला नि त उनले, तर उनलाई पनि हाइलाइटमा ल्याउन सक्यो भने उत्तम हुन्छ भन्ने उद्देश्यले चाहिँ गरेको हो। तर हामी सम्झन्छौँ अर्को थुप्रै स्टुडियो थियो, एउटा खोल्यो अर्को स्टुडियोलाई मार्का पर्छ कि भनेर चाहिँ हामी त्यो चाहिँ गलत हो। काठमाडौँमा पहिला एउटा मात्रै ट्याक्सीको थियो, अहिले लाखौँ ट्याक्सीको छ, तर सबै चलिरहेको छ नि होइन र। त्यस्तो प्रकारले सम्झिनु पऱ्यो हामी। अहिले कति कति चाहिँ अहिले स्टुडियोमा चाहिँ जस्तो उहाँहरू त कलाकारहरूलाई के भएको छ, धाउधाउ भएको छ क्या, समयको चाहिँ एकदम टाइट छ, प्रोग्राम धेरै छ, कहाँ जाने बिचरा एउटा एरेन्जरले चाहिँ कमसेकम 2 दिन 3 दिन लगाइदिन्छन्, छिटो गरेर त अब त मकै भुटे जस्तो गर्नु भएन, त क्वालिटी निकाल्नु त उहाँलाई हप्ता दिन लगाइदिनुहुन्छ, अब वेट गर्नु सक्नु त थुप्रैवटा उहाँले बाँड्नुभयो भने त झन् छिटो पनि भयो, उहाँको समय पनि जोग्यो, धेरैजनाले रोजगारी पाउने काम पनि बन्यो। र यस्तो प्रकारले चाहिँ हामीले यो स्टुडियो उद्घाटन गरेको हौँ कि।
ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो बिचमा हाम्रो सुस्मिता बहिनी जो होइन उहाँको दृष्टि छैन, तथापि दृष्टि नभए पनि यतापट्टि हाम्रो बहिनी आएर बसिरहनु भएको छ। उहाँ जस्ता व्यक्तिको लागि यो त बडो खुसीको कुरा भयो नि होइन। अवसर कला गला छ तर अवसर प्राप्त भइराखेको छैन होइन।
हजुर,
त्यो कारणले उहाँ जस्तो प्रतिभाको लागि पनि यो एउटा साह्रै राम्रो गुड न्युज भयो होइन।
त्यो मात्रै नभएर अब म तुरन्त चाहिँ सिङ्गिङ कम्पिटिसन गराउँदैछु। सिङ्गिङ कम्पिटिसन गराउँदा चाहिँ धेरैवटा प्रतिभाहरू निस्कन्छन्, जन्मन्छन्। मैले एउटा प्रतिभा धेरैलाई निकालेँ भने अरू मानिसहरूलाई पनि सजिलो हुन्छ, ओहो यहाँ पनि रहेछ भनेर उहाँलाई चलाउन सक्नुहुन्छ होइन। त्यो पनि भयो। अनि फेरि अब मैले क्रिस्चियन प्रतिभा भनेर अहिले गट ट्यालेन्ट भनेर सुरु गर्न 2-3 वर्ष लाग्छ होला। तर यो प्रतिभा यो सिङ्गिङ कम्पिटिसन चाहिँ साह्रै 1-2 महिनामै म सुरु गरिहाल्छु। सायद प्रवेशजीलाई म त्यति बेला जजको रूपमा नै निम्ताउँछु होला उहाँलाई पनि है।
हजुर
अब हाम्रो अन्जुजी त जाइहाल्नुहुन्छ, हामीलाई छोडेर टाढो बस्नुहुन्छ, त्यही पनि अब हामी प्रोग्राम सकेर आउनुहुन्छ है, त्यही पनि।
होइन नि, प्रोग्राम सकेर त आइहाल्छु म फेरि के हो।
तर अहिलेको युवा पिँढीहरू जतिजना छन् नि, उत्साह र प्रेरणाहरू नपाएकाहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब अर्को एउटा स्टुडियो जन्म भएको छ। तपाईँहरू अब मलाई यस्तो भयो उस्तो भयो भनेर निराश हुनु पर्दैन। सबैको लागि मैले ढोका खोलाएर राखिदिएको छु है। रेकर्डिस्ट मैले सिक्किमबाट लिएर आएको छु, हाम्रो याबेस राई, उनी सिक्किममा रेकर्डिस्ट गर्दै गरेको मान्छे हो। अनि अब तिमी यहाँ भनेर उसलाई मैले यहाँ लिएर आएको छु, राम्रो गरेको छ। त्यसले गर्दा धेरैजनाको लागि यो एउटा प्लेटफर्म, नयाँ प्लेटफर्म जन्मिएको छ। अब यो सुस्मिता त जन्म बहिनी हो, बिचरालाई त मैले त दिनरात याद गरि नै रहेको छु है। अन्त अहिले उसले अब उसलाई बिहा गर्ने ज्वाइँलाई पनि बोलाएर स्याबास, उसलाई मैले स्याबासी दिएको छु के हो। अब तिमीले यस्तो प्रकारले थामिदियो कसैको जिन्दगीलाई, बडो खुसी लाग्यो। ल केही समस्या पऱ्यो भने भन्नु है भनेर हामीले समस्याहरूमा समेत पनि समाधान गर्दै स्वर छ नि, अब परमेश्वरले आँखा त दिनु भएन नि, गला दिनुभएको छ है, कला दिनुभएको छ। अब त्यसबाट पनि चम्काउनुपर्छ क्या, चम्काउनुपर्छ। यहाँबाट चम्किने ठाउँ हो यो चाहिँ। यसै प्रकारले अब तपाईँहरूको पनि आशीर्वाद रहोस् र कतिजना तपाईँहरू अब झिकझिक मान्दै हुनुहुन्थ्यो भने आउनु सक्नुहुन्छ, भेट्नु सक्नुहुन्छ तपाईँलाई।
हजुर।
पैसा भन्ने ठुलो कुरो होइन है।
आफ्नो निम्ति सबैले सोच्छन् तर अर्काका निम्ति नसोच्नु अपराध हो भन्ने कुराको हेक्का तपाईँभित्र छ। त्यसैले अर्काका निम्ति पनि सोचिरहनु भएको छ।
यस्तो छ म हजुर हो
60 जना बालबच्चाको बुवा पनि हुनुहुन्छ तपाईँ होइन। क्रिस्चियन जगतको लागि त्यत्रो 50-55 रोपनी जग्गा दान गरिरहनु भएको छ चिहानको लागि भनेर सरकारले नदिएको कुरा तपाईँले गरिरहनु भएको छ।
हजुर।
किन यतिका धेरै अर्काको विषयमा सोच्नुहुन्छ तपाईँ?
मैले त्यो चाहिँ कसरी पाएँ भने बाइबल पढ्दै जाँदा चाहिँ भलाइ गर्न नथाक, भलाइ गर्न नथाक भन्नुहुन्छ। यसो भलाइ गर्नु चाहिँ बाइबलले सिकाएको मलाई। ए त्यो मान्छे लडिरहेछ लडिरहेछ सिकेको छ, म लडेको होइन भनेर सोच्नु पनि सकिन्छ नि। तर बिचरा त लडेको मान्छेलाई गएर हात समात्दा उठाइदियो भने अरूले नदेख्यो भने त्यो मान्छे त कति साह्रो आभारी हुन्छ, मजाले कति मद्दत गरे है, उसले चाहिँ राम्रो गुणगान गरेको हुन्छ र परमेश्वरसित प्रार्थना पनि गर्छ नि। यसो भलाइ गर्न हामीले थाक्नु हुँदैन, अर्कालाई गर्नु। जस्तो नानीहरू अहिले मैले 60 जना राखिदिएँ, ती नानीहरू मैले चाहिँ के सन्दर्भमा राखिदिएँ भने त्यो 60 जना नानीहरूलाई मैले अहिले राखिनँ भने चाहिँ निश्चय नै त्यो मध्येमा 30-40 जना चाहिँ चोर फटा निक्लिन्छ निक्लिन्छ, चोर हुन्छ, फटा हुन्छ हुन्छ। किनभने अब आमा बाउ नपाएपछि, राम्रो सङ्गत नपाएपछि त फटा निक्लिन्छ नि। त यस्तो फटा नहोस् भनेर चाहिँ उनीहरू फटाइको बाटोबाट चाहिँ राम्रो बाटो लागोस् भनेर चाहिँ सुधार्नको लागि मैले नहोस्, भोलि भविष्य राम्रो बनोस् भनेर चाहिँ यति भलाइको लागि मात्रै गरेँ। तर यो चाहिँ मलाई बाइबलले विवश बनाएको हो। यो चाहिँ बाइबलमा छ कि म बाइबल पढ्छु, बाइबलमा यस्ता यस्ता कुराहरू लेखेको छ जो संसारमा सबैभन्दा धेरै बढी भाषामा छापेको किताब पनि हो नि। यो कुरा चाहिँ बाइबलमा राम्रो राम्रो कुरा सिकेँ अनि मैले गर्दाखेरि अहिले अभ्यासमा ल्याउँदा चाहिँ झनै आशीर्वाद पाएको छु कि।
आशा नेपाल नामकको संस्थामा तपाईँले 5 जना HIV पीडितहरूलाई उपचार गरिरहनु भएको छ, त्यो पनि निःशुल्क। उनीहरूमा कतिजना छन्?
5जना होइन, धेरै छ, झन् 17जना जति
17 जना छन्। उनीहरूलाई औषधि तपाईँले दिएकै कारणले गर्दा उनीहरूको ती महिला दिदीबहिनीहरूको चाहिँ HIV चाहिँ रिपोर्टमा चाहिँ एकदमै राम्रो सुधार भइराखेको छ भनेर हामीलाई बिमला थापाज्यूले बताउनु भएको छ।
राम्रो आएको एकदम सुधार भएको छ।
अनि योभन्दा अगाडि मैले उहाँसँग कुराकानी गरिराखेको थिएँ। यस कारणले तपाईँले आफ्नो अन्तिम विकल्प अनुसन्धान केन्द्र उपचार केन्द्र मार्फत तपाईँले ती पीडितहरूको पनि उपचार गरिरहनु भएको छ होइन। HIV त यति भयानक बनेर आइराखेको छ, त्यसको पनि उपचार गरिरहनु भएको छ। यसरी समाजमा रहेर उनीहरूको सेवा गर्दै तपाईँ अगाडि बढिरहँदाखेरि आफूलाई कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ कस्तो फिल गर्नुहुन्छ? धेरै उद्धार पनि गरिरहनु भएको छ।
हो,
अब यो जीवन पाएकोमा अथवा यो जिन्दगी पाएकोमा तपाईँ आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
यस्तो हुन्छ, आफूलाई गर्व लाग्छ। यो मैले वरदान दान पाएको चाहिँ मैले बाइबलबाट पढेर परमेश्वरबाट आकर्षित बनेँ। किनभने परमेश्वर परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर मान्छे बनेर संसारमा आएर आफ्नो ज्यान मानिसहरूको लागि दिनुभयो, रगत बगाउनु भयो नि। मैले एउटा भन्ने पनि गर्छु नि, म चाहिँ अनुसन्धान धेरै गर्छु। अनुसन्धान कता हो, अहिलेसम्म साइन्टिस्ट र डक्टर भेटेको छुइनँ मैले पशुको रगत र पक्षीको रगतले मान्छे बचाएको। स्टिल मैले अस्ति पनि भने म इटालीमा गएर ग्यालिलियोको घरसम्म पनि पुगेँ, यति साह्रो मैले म्युजियममा बस्नु भएको होइन राख्नुभयो, म्युजियम, उहाँको घर म्युजियम भएको रहेछ। मैले चाहिँ खोजेँ किन पशुको रगत र पक्षीको रगत अहिलेसम्म साइन्टिस्ट निक्लिँदैन मान्छे बचाउनु। तर यो चाहिँ एउटा प्रुफ छ, मान्छेलाई बचाउनु मान्छेको रगत दरकार पर्ने रहेछ नि त। यो भएर चाहिँ यीशु ख्रिस्ट मान्छे बनेर चाहिँ संसारमा आइदिनु, रगत बगाइदिनु भयो, उनको रगतमा जीवन छ है। अब त्यो रगत जीवन मैले पनि पाएपछि चाहिँ कस्तो भने एकले अर्कालाई माया गर्नु, प्रेम गर्नु चाहिँ बाइबलले सिकाउँछ, हो? हत्या गर्नु, हिंसा गर्नु सिकाउँदैन। अन्त अब अहिले तपाईँले भन्नुभयो कस्तो लाग्छ महसुस भन्दा, जस्तै लकडाउन भयो, अब हामी त खाइरहेछौँ, तर लकडाउनको कारण धेरैको रोजीरोटी नभएर बिचरा मरिरहेको होला, बाँडौँ हामी भनेर सरकारलाई सहयोगको धारणा राखेर धेरै ठाउँमा राहत बाँड्दै हिँड्यौँ। त्यो राहत बाँड्दै बाँड्दै जाँदा त भक्तपुरको एउटा ठाउँमा पुग्दा एउटा बहिनीलाई मैले चामल, दाल, तेल, नुन सबै काखमा लाँदा त गएर रोयो त्यो बहिनी त यति डाको छोडेर रोयो। अनि किन रोएको तिमी, मैले ल्याइदिएको छु बहिनी भन्दा त 3 दिन भएको छ खाना नभए क्या। त्यो बेलुका चाहिँ त्यो बहिनी र आमा छोरी मात्रै रहेछ, उनीहरू चाहिँ सुसाइड गर्ने प्लानमा बसेको रहेछ। अब छैन उपाय, अब म त मर्छु, छोरीलाई कसरी मार्ने भन्ने स्थिति पुगेर चाहिँ त्यो पुग्दा चाहिँ यति माया लाग्यो, अब तिमी यस्तो स्थितिमा छौ, गुन्डा कसर भन्ने है, सबै गुन्डा कसर ल्याएर अहिले म चर्चमा ल्याएर राख्दैछु। अनि आमा छोरीको छोरी पढाइराख्दैछु, आमाले मजाले चर्च पनि सम्हालिदिन्छ, हेर्छ, मलाई बाबा भन्छ, उसको छोरीले पनि बाबा भन्छ, आमाले चाहिँ पनि बाबा भन्छ है। यति साह्रो अब ऊ यति इमान्दार छ कि कसै के गर्छ भने बाबालाई नसोधी नगर है, एउटा गुण भयो नि त। कसैको जिन्दगी सम्हाल्नु बचाउनु पाएकोमा चाहिँ यो चाहिँ मलाई प्रभुले मेरो जिन्दगी बचाइदिनु भयो, अब मैले पनि काम गर्छु, अरू धेरैको जिन्दगी बचाउनुपर्छ, यति हो। मैले अरू कसैलाई कम्पिटिसन तैँले भन्दा मैले धेरै गरेँ, यो भावना हुँदै होइन, तर आँखाले देखेकोमा चाहिँ कसैलाई भलाइ गर्नुपर्ने रहेछ भन्ने चाहिँ बाइबलले सिकायो, यो मैले गरेको अनि मजा लाग्छ, खुसी लाग्छ।
नाइजेरियाबाट आएका फुटबल प्लेयर जसले नेपालमा सिकाए उनीहरू पनि बिजोग थिए, फर्किन सकिरहेको थिएन आफ्नो देश होइन।
बिचरा रोइरहेको थियो उनीहरू, आफ्नो देश हो, आफ्नो देश।
उनीहरूलाई पनि तपाईँले सबै टिकटदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गरिदिनु भएको छ। यी यावत काम गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँलाई त धर्म बेची खाने मान्छे, खालि पश्चिमा संस्कृति भित्र्याउने मान्छे भनेर आक्षेप र आरोप पनि लाउँछ, स्याबासीको सट्टामा होइन आरोप पनि लगाउँछन्। यी भनी यसरी चाहिँ आरोप प्रत्यारोप तपाईँमाथि गरिरहेको देख्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो मनमा कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ खिन्न त लाग्दैन, खिन्न त लाग्दैन, किनभने मैले गरेको प्रतिफल मैले पाउँछु, त्यो मान्छेले गरेको प्रतिफल चाहिँ पाउँछ।
हजुर।
तर अज्ञानताको कारणले गर्दा चाहिँ अब पढेका मान्छेहरूले, बढेका मान्छेहरूले यो काम गर्दैन फेरि, तर त्यति नपढेका मान्छे अज्ञानको कमीले गर्दा चाहिँ यो काम गरेको हुन्छ। जसले चाहिँ यस्तो राम्रो काम गर्दा विरोध गर्छ भने त्यो मान्छे पढेको मान्छे होइन कि पढेर डिग्री हासिल गरेको हो भने पनि चोरेर पास गरेको हुनुपर्छ है। तर पढेको मान्छेले कहिले यस्तो गर्दै गर्दैन, धेरै इमान्दार हुन्छ, पढेर बुझ्छ, अलिक परसम्म बुझ्छ कि। तर त पढेको मान्छे बढेको मान्छेले गर्दैनन्।
तर त्यो त्यत्तिकै भुइँ फुटुवाले गर्दै जान्छ अनि काग कराउँदै गर्छ, पिनास हुँदै गर्छ भने अब उसले गऱ्यो भन्दा पनि बिचरा कसैलाई भोकाइ त राख्नु भएन नि त, गर्दै गर्नुपर्छ, थाक्नु चाहिँ हुँदैन कि, गरिरहनुपर्छ।
अन्तमा हजारौँको ताली नआए पनि तपाईँको अन्तर्हृदयले तपाईँको निम्ति एउटा ताली बजाउँछ र परमेश्वरले तपाईँको लागि एउटा ताली बजाउँछ भने तपाईँको त्यही शक्ति हुन्छ, होइन?
होइन सक्छु।
पक्कै पनि। र जाँदा जाँदै तपाईँको आवाज सानो, किनकि होइन अब सबै आवाजको धनी व्यक्तिहरूको बिचमा तपाईँ पनि आवाजको धनी नै, अब सानो सानो अंश।
मैले चाहिँ यहाँनिर प्रायः जस्तो अब डक्टरहरूबाट बिदा लिएको सबैले फालिदिएकोहरूलाई चाहिँ सम्हाले गरेको छु। मैले पनि सम्हालिनँ भन्ने चाहिँ अब बिचरा उहाँहरूलाई के हुन्छ होला त है। तर भित्र आउँदाखेरि म भन्छु उहाँहरूलाई त बिरामीलाई चाहिँ पहिला टाढाको देउताभन्दा नजिकको भूतै राम्रो हुन्छ है। भूतले कम हौ गरेर तर्साउँदैन, साथ त दिन्छ नि। तर यो कुरा मलाई मन परेर मैले आफै सङ्गीतमा शब्द रचना म आफै गरेर म आफै बनाएको छु। त्यो गीतको चाहिँ म बोल गाइदिन्छु ल।
Please please,
टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो, भूतले बरु तर्साउँदै, भूतले बरु तर्साउँदै नजिक बसी साथ दिन्छ। देउताको त के कुरा ऊ कहाँ छ कहाँ, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो।
thank you very much, एकदम धन्यवाद। र प्रविशाजीको पनि सानो अंश, छोटो सानो अंश, सबैले अन्त्यमा जाँदा जाँदै थोरै गुनगुनाउनु दिएन भने त्यो अन्याय हुन्छ भनेर। हजुर
ल नानु, तपाईँको पनि पालि आउँछ जस्तो।
आउँछ
त्यही त। ओके,
ल, अफर पनि आयो।
यो प्रमोसन हुन्छ।
अब प्रेम गीत नै अब अहिले नजिक आइरहेको छ है।
हो, ओके,
ओके, थोरै गुनगुनाउँछु है त।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, हर युग होस् प्रेमको गीतको।
यो चाहिँ हाम्रो एलिस कार्की भाइको सङ्गीतमा रहेको, प्रताप दास भाइ र मैले गाएको, राजेश कुमार श्रेष्ठको लिरिक्स रहेको गीत।
हस्, thank you. सुस्मिताको पनि हामी सुन्छौँ, सानो सानो छोटो छोटो।
ल
हुन्छ, यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत रेकर्ड पनि भइसकेको छ। धेरैले फेसबुकमा चाहिँ लगभग 4.5 लाख जतिले हेर्नु भएको छ।
वाह, ग्रेट।
त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, हुनुभयो बलिदान। Thank you.
Okay, हजुर दी, हजुर दी, लास्ट सानो अंश।
यता आउनु।
म पनि जानै पर्ने। हे प्रभु, यो के आइलाग्यो नि यस्तो? हो कान्छी, राम्रो थियो तपाईँको सङ्गीत त, अनि शब्द पनि गर्नुहुन्छ?
धन्यवाद। यो त मैले आफू 11 वर्षको हुँदाखेरि लेखेको गीत हो, रेकर्ड भएको चाहिँ।
तपाईँलाई धन्यवाद। ल ल, तपाईँकै चेली रहेछ है। ल, अब आज यहाँ हामीले परमेश्वरको छोराबाट यो स्टुडियो चाहिँ नि निर्माण भएको कारणले र यो उद्घाटनको समारोहमा पनि भएको कारणले परमेश्वरलाई नै धन्यवाद दिँदै अघि मैले भने स्वर्गबाट आएको हो आवाज, त्यस कारणले म फर्स्ट अफ अल उहाँलाई नै धन्यवाद दिन्छु है त। यो चाहिँ मेरो आवाज जब मैले सुकिसकेको आवाज चाहिँ फिर्ता पाएँ प्रभुसँग प्रार्थना गरेर, त्यस पश्चात चाहिँ मैले आफ्नै शब्द सङ्गीतमा परमेश्वरलाई एउटा भेटी म दिन्छु भनेको थिएँ, त्यो कमिटमेन्टमा यो गीत मैले गाएँ है त।
ओके,
अन्जु पन्त अफिसियल युट्युब च्यानलमा राखिएको छ र विथ टेस्टमनी छ। यो चाहिँ गवाही सहितको दबाई भएको हुनाले धेरै मानिसहरूको जीवनमा यसले साँच्चीकै दबाईको काम गरिरहेछ। धेरै मानिसहरूलाई यसले सान्त्वना, राहत र कति मान्छेहरू निको हुन थालेको केसेस पनि आएको छ। त्यस कारणले यही गीत म प्रस्तुत गर्न चाहन्छु। मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, तपाईँको रगतले धुनुहोस् मलाई, पवित्र आत्मा दिनुहोस् मलाई, तपाईँको रगतले धुनुहोस् मलाई, पवित्र आत्मा दिनुहोस् मलाई, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू। Thank you.
हस्, यहाँहरू चारैजनालाई धन्यवाद।
धेरै धेरै आभारी हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एकछिन त्यो टेक।